उनले नामहरू खुलाइन् भन्ने कुरा छ, के छ हामी उनीसँग सोध्न सक्छौँ?
नाम सकिन्छ, नाम खुलाइछन् उनले।
हजुर हजुर। तिमीलाई कहिलेकाहीँ यहाँबाट पट्टी बाँधेर त्यसरी केटाहरूले लिएर जान्थे है? त्यसरी लैजानेहरू कतिजना थिए?
दुईजना।
त्यही हो यहाँको मान्छे नै अब त्यही हो अब।
त्यसलाई दही भने जुन मटक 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 गर्दै हिँड्ने गरेर त्यसलाई दही लाने।
सरको शुभ नाम?
मेरो मानबहादुर कुँवर,
मानबहादुर कुँवर है, धुर्कोट गाउँपालिका
धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष।
वार्ड नम्बर 4 को वडा अध्यक्ष। यो क्षेत्र तपाईँको पर्यो होइन सर?
यो मेरो क्षेत्र पर्छ वार्ड नम्बर 4।
हजुर, तपाईँको क्षेत्रमा यस्तो एउटा घटना घटेको रहेछ होइन। अब चाहिँ नानीको लापरवाहीले पनि हो होइन, परिवारको लापरवाहीले पनि हो यो सब घटना घटेको रहेछ। पछि आएर मात्र खुल्यो यो कुरा। के छ सरको यहाँको जानकारी, सरको वडाभित्र परेको हुनाले?
अब यो एक त हाम्रो वडा परे तापनि उहाँहरूको बसोबास बोल्थुम गर्दै आउनुभएको, अहिले यहाँ लगभग त्यही 1-1.5 वर्ष जति भयो यहाँ बस्न थालेको।
हजुर
र हामीले बिचबिचमा आएर धुर्कोट गाउँपालिका अध्यक्षले पनि यहाँ आएर भेट्न जानुहोस् र उहाँलाई अब हामीले घर बनिदिन्छौँ। तर यो खोलाको किनारमा पहिला उहाँ यो बाँसको बुट्टा छ त्यहाँ बस्नुहुन्थ्यो, त्यहाँ पनि हामीले भनेर र हामीले तपाईँलाई टिन दिन्छौँ, तपाईँहरूको अब यहाँ सीमाबाट अब हामीले दार हाम्रो उसबाट दिन्छौँ सामुदायिक वनबाट, र टिन हामीले गाउँपालिकाले उपलब्ध गराउँछ भनेर पटक पटक आएर पनि उहाँहरूले अब खासै नटेर्ने र अब खालि मदिरामा बढी मात्रामा ध्यान दिने भएको र बा र आमाको नि धेरै जसो गल्तीको कारणले बच्चा यो नानीको अहिले
हजुर। ए अँ यो उनी चाहिँ यसरी प्रेग्नेन्ट छन् भन्ने तपाईँहरूले थाहा पाउनु भएको थियो कि पाउनु भएन?
नै हामीले थाहा पाएको थिएनौँ।
हजुर, यो मिडियामा आइसकेपछि मात्रै थाहा पाउनुभयो।
मैले हिजो मात्रै थाहा पाएको, हजुर मिडियामा आइसकेपछि मात्रै थाहा पाएको
हजुर, यसरी चाहिँ अविवाहित चेलीको पेटमा बच्चा हुर्किँदैछ, यो त एकदमै लज्जास्पद कुरा हो परिवारको लागि, समाजको लागि, एकदम समग्र ओडाकै लागि।
यो त एकदम जो लज्जास्पद कुरा हो, किनभने यो समाज, वडा, धुर्कोट गाउँपालिका यो सबैलाई हाम्रो सँगमा हेर्दाखेरि सबैको लागि यो एकदम लाजमर्दो कुरा छ। र यो नानीहरूलाई हामीले पटक पटक बाटा भेट्दा पनि अब यसरी भौतारेर हिँड्न हुन्न भन्ने बाउ आमालाई पनि हामीले सुझाव सल्लाह दिइराख्थ्यौँ र उहाँहरूले खासै अब त्यो बाउ आमाको लापरवाही यो नानीहरूको पनि अब त्यस्तै होइन। अब किनभनेपछि अब जहाँ गाडी देख्ने नहुने, अब जसले बोलाए पनि जाने, ऐ हामीले नानीसँग बसेर कुरा गर्दा अब दुईजनाले जबरजस्ती मलाई गाडी यहाँलाई लिएर गयो, माथि लिएर गएकन् भन्ने कुरा आयो।
ए घरैबाट भन्ने कुरा भयो।
अहिले 6-7 जनाको नाम खुलाइछन्, यहीँ बाटाबाट गाडीमा राखेर जबरजस्ती लिएर गएको भन्ने कुरा गरेछिन् उनले।
ए ए अँ अँ
अब हिजोको दिनसम्म त हामीलाई थाहा थिएन, जब हिजो मिडियामा युट्युबमा हेरेपछि र आज बिहान तपाईँले फोन गरिसकेपछि मात्रै यो नानीको यस्तो समस्या छ भन्ने बुझ्यो।
के छ हजुरहरूले अब गर्ने चाहिँ कदमहरू के हुन्छ यो नानीको लागि? अब नानी सँगसँगै नानीको त लापरवाही हो नै, बच्चाको त भविष्यको कुरा छ।
होइन, यो नानीको लापरवाही भए तापनि आउनेवाला बच्चा जसले धरतीमै पाइलो टेकेको छैन उसको लागि भविष्यको बारेमा जो मान्छे दोषी हो त्यसलाई सबै तपाईँ हामी मिलेर स्थानीय सरकार, अब पत्रकार, त्यसपछि प्रशासन सबै मिलेर जो बदमास हो त्यसलाई अब कारवाही गरेर नानीले र आउने बच्चाले न्याय पाउनुपर्छ भन्ने हाम्रो
यसरी एउटी चेली असुरक्षित हुँदा गाउँका अरू पनि चेलीहरू असुरक्षित नहोलान् भनेर भन्न सकिन्न।
होइन भन्न सकिने अवस्थामा त
अब त्यसरी चाहिँ बाटोमा देखेर चाहिँ उठाएर लिएर हिँड्नेहरूले अरूलाई पनि नउठाउलान्, भोलि हाम्रै कुनै दिदीबहिनीहरू पनि नपर्लान् भन्न सकिन्न होइन।
त्यो होइन हो।
यो खास कारण चाहिँ गरिबीले हो कि अशिक्षा हो कि सर, के हुन सक्ला?
यो अब गरिबी भन्दाखेरि त अब थुप्रै, अब हामी अब त्यति अब सबै निम्न वर्गका मान्छेहरू हौँ। अब खास गरेर त अब गरिबीको कारणले भन्दा पनि अब मान्छेको चेतनाको कमी, किनभनेपछि अब जौन मान्छेले जबरजस्ती गाडीमा लिएर जान्छ, उसको चेतना हुन्छ भने त जौन लिएर गएको छ उसको आफ्नो छोरी सरह मान्छे हो र छोरी बहिनी सरह आज यो नानीलाई गर्ने मान्छेले भोलि अर्कालाई गर्न भन्न त सकिँदैन, तर उसको चेतना भए पर मेरो पनि घरमा छोरी बहिनी छन्, अब यस्तो दुर्व्यवहार हामीले काम गर्नु हुँदैन। यदि यौन इच्छै जागेमा घर परिवारसँग भनेर मेरो बिहा गरिदिन पर्यो भन्न पनि सक्छ त मान्छेले, तर यो गरिबीको कारण भन्दा पनि लापरवाही हो, लापरवाही हो।
लापरवाही जो है सर। अनि तपाईँले अहिले भन्नुभयो अनौपचारिक कुराकानीमा उनले नामहरू खुलाइन् भन्ने कुरा छ, के छ हामी उनीसँग सोध्न सक्छौँ?
नाम सकिन्छ, नाम खुलाइछन् उनले, सोध्न सकिन्छ।
हजुर, हजुरले केही संवाद गरिदिनुहुन्थ्यो कि?
ठिक छ, तिमीले अहिले भनेको जो हामीसँग नाम भन्ने छौ नि, तिनको नाम भनिदिउ त।
एउटा घर
के भन्यौ?
कुँवर।
कुँवारो
कहाँको मान्छे हो?
यत्नै निचोरको।
निन्चरको हो? तिमीलाई जबरजस्ती गरेको हो?
हजुर, मुखमा बन्दी राखेर नि लिएर गएको।
अनि ए मुखमा पट्टी लगाएर। ए, कहिलेको कुरा हो यो चाहिँ?
यो पानी आउने दिन हो।
पानी आउने दिन भनेपछि अब कहिले
अब यो त पानी त आइराखेको छ, अब अनपढ भएको कारणले अब होइन
आइराखेछ। अनि अरू चाहिँ?
एउटा ट्र्याक्टरवाला हो,
ट्र्याक्टर होला, कहाँको मान्छे हो?
यो चाहिँ माथि काम गर्छ
ए, के नाम चाहिँ के हो?
नि, ऊ भनपानतिर काम गर्छ।
भुवन पानीतिर। नाम के हो त्यसको चाहिँ?
नाम थाहा छैन।
नाम थाहा छैन? ए, नाम थाहा नभएको।
नाम थाहा।
अनि अर्को चाहिँ?
ठेकेदार के अरे चुरा ठेकेदारको ड्राइभर,
ए, अनि डोजरवाला कहाँको हो, के नाम हो?
एउटा डोजरवाला,
त्यसको पनि नाम थाहा छैन।
नामै थाहा छैन।
नाम थाहा छैन। मान्छे कहाँको भन्ने थाहा होला नि?
यही जोसटोकमा काम गर्थ्यो।
जैसी थोकमा। कहिले काम गर्थ्यो?
यी खोलामा आउँथ्यो, खोलामा बाल्लो गिटी लिएर जान्थ्यो,
कहाँ तिमीलाई चाहिँ कहाँ लिएर गयो उसले चाहिँ?
तमघास लिएर गयो।
त्यो उता
ए, तमघास हो। ए, अनि अरू चाहिँ? अरू चारजना भनेकी रहेछौ नि त।
त्यति
अनि हिजो तिमीले भन्थ्यौ नि, अर्को भिडियोमा भनेको थियो टिप्पर ड्राइभर अनि त्यस्तो भन्थ्यौ नि,
र ट्रक ड्राइभर, टिप्पर ड्राइभर पनि भन्थ्यौ नि।
होइन थिएन।
तिनी यसलाई ट्र्याक्टर भन्नु नजानेर टिप्पर भने कि के त जेसिबीको डोजर भन्न नजानेर ट्रक भने कि त्यो अर्को एकजना बहिनीको नाम ल्याएको थियो नि, तिमीसित सँगै जाने।
ए ए अँ अँ ए, त्यस्तो हो।
रेखाले पनि, रेखा पनि हो।
तिमीसँगै जाने। ए, रेखाले तिमीलाई जाम भनेर लिएर गयो कि है?
यही घर आएर लिएर गयो।
घरै आएर लिएर गयो कि? तिमीलाई कहिलेकाहीँ यहाँबाट पट्टी बाँधेर त्यसरी केटाहरूले लिएर जान्थे है?
हजुर,
त्यसरी लैजानेहरू कतिजना थिए?
दुईजना।
दुईजना आएर
दुईजनालाई तिमीले एक्लै लिएर गएको, एक्लैलाई
हजुर, बाइकमा
केमा लिएर गए? बाइकमा लिएर गए? ओहो, भनेपछि त घरबाटै अपहरण शैली भनौँ न होइन सर?
अपहरण शैलीमा भयो त है।
यत्नै पुलबाटै हो।
यिनीहरूले अब
ए, पुलबाटै हो।
तिमी चिच्याएनौ?
म मेलाबाट आउँदै थिएँ, मेलाबाट घाँस काटेर मलसल फालेर आएकी थिएँ।
अँ
त्यही भएर रक्सी खाएको थिएँ, जबरजस्ती लिएर गयो।
ए अँ
कहाँ लिएर गयो त्यति बेलाखेरि?
माथि यता भनपान यता माथि
माथि
जस्तो
जस्तो
भनेपछि घरमा लग्यो कि जङ्गलमा लग्यो?
जङ्गलमा लिएर गयो।
त्यो दिन त तिमी त्यो रातै बस्यौ कि
जङ्गलमा लिएर गयो,
त्यही दिन फर्केको।
फर्काएर यहाँ छोड्न आयो तिमीलाई?
त्यही दिन फर्क्यो।
हजुर, त्यो आफ्नै घरमै गयो, त्यो फेरि यता गयो।
नामसहित भन न।
हो है। अर्को नाम
अर्को त थाहा भएन।
भने तिमीले तिमीलाई जबरजस्ती गरे।
थाहा भएन।
अनि घरमा आएर त्यो कुरा बुवा मम्मीलाई भनेनौ?
मम्मीलाई भनेको, मम्मीले पछि गराउला भन्थ्यो।
ए
मम्मीले पनि बाहिर निकाल्न नचाहेको त्यस्तो भयो कि यहाँ त त्यति बेला।
के भन्ने छोरीले त अब जबरजस्ती गरेर लग्यो भनेर म पनि कामबाट आउने, उठ्ने बेलुकी आउने। त्यहाँ बेलुकी आउँदाखेरि त्यहाँबाट फेरि त्यहाँ हाम्रो साउकी दुलै छिन्, तिनले अब त्यसो त नगर नानी, तिनीहरूले पनि गर मागे रहेछन्, केही केलाई छोपिया छौ भनेर तिनी कान्छी दिदीले चौकी बुढीले पो छोपेकी रहेछिन्, गाली गरिरहेछिन्। त्यहाँ म फेरि अब साँझमा आउने के अरे काममा आउँदाखेरि अब मसित केही बोलिने त्यसै दिन, बेलुकी चाहिँ केही बोलिने।
अँ
त्यहाँबाट पछि पछि त्यही माई उसित साउकी दुलैसित कुरो गर्ती अरे के अरे अर्को बिहान। अब मसित त केही भन्दिनँ, त्यही ल त्यो मम्मी भनी के अरे केलाई गइतिस् त भनेर मैले गाली गरेको त्यही हो, अरू मैले गाली गरेको होइन। त्यहाँबाट केलाई गइतिस् त उहाँ भनेको, म उताबाट कामबाट आउँदै थिएँ, कताबाट आउँदै थिएँ मम्मी, तिमी तपाईँ काममा जानु अरे थियो, म त दिउँसो जान्न भन्दा भन्दै त्यहाँबाट छोपेर लगेकन् भनेर भनेको के अरे।
भनेपछि केटाहरूले उहाँ तिमीलाई छोपेर लगेछन्।
भनेपछि यो सब त्यही हो कि पैसा सर होइन?
हजुर
अब त्यो केस अगाडि बढाउँ भने अशिक्षा, अब जो चेतना छैन, कहाँ गएर भन्ने, कसले सुनिदिन्छ, त्यो टाइपको त्यस्तो भयो जस्तो लाग्यो।
होइन, यो यस्तो केसलाई किन भनेपछि यो एउटा महिलामाथि हुने दुर्व्यवहारलाई स्थानीय सरकारले त पुरै पहल लिन्छौँ हामीले, किनभने हामीलाई थाहा थिएन।
अँ हजुर।
थाहा भइसकेपछि र अब त्यसपछि अब यहाँको जिल्ला प्रशासन, अब मिडिया, यो सबै मिलेर यो नानीले न्याय
अब कुराहरू बुझ्दै जाँदाखेरि त जबरजस्ती पनि भएको रहेछ होइन?
जबरजस्ती।
रक्सी खाएका केटाहरूले मुखमा पट्टी बाँधेर लिएर गयो भनेर भन्छन् उनी। यो त करणी नै हो, बलात्कार नै हो सर है।
हजुर,
अब यो अब कदम चाहिँ कसरी चालिन्छ होला, हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ सर?
अब तपाईँहरू एउटै अब यो मिडियाको नाताले पनि तपाईँले आफ्नो तरिकाले होइन, अब तपाईँलाई अब नामसाम भनिसकेपछि तपाईँलाई अब त्यो हामीले टिप्पणी गरेको नाम पनि तपाईँले लिइसक्नु भएको छ, त्यसमा तपाईँले त्यसरी अब मिडियाको तर्फबाट जानुहोस्।
हजुर हजुर हजुर
अब हामी अब गाउँपालिकामा गएर अब किनभने यो घटना हाम्रो धुर्कोट गाउँपालिकामा घटेको भएर अब मैले हाम्रो अध्यक्षसित उहाँसँग कुरा राख्छु र हामीले पनि अब स्थानीय सरकारबाट पहल गर्नुपर्छ।
हजुर। हामी पनि अपेक्षा गर्छौँ आइन्दा यस्ता घटनाहरू नघटुन् सर होइन।
नहुनु।
हजुरको वडामा मात्रै होइन कि कुनै पनि वडाहरूमा, कुनै पनि गाउँपालिका नगरपालिकाहरूमा यस्ता घटनाहरू नघटुन् सर है। यिनी नानीको पनि चाँडै उद्धार होस्, अब बच्चाको यिनको स्वास्थ्य अवस्था कस्तो छ चेक जाँच होस्। सबभन्दा पहिला त यिनले खाना समयमा खाएकी छैनन् होला होइन, यस्तो ठाउँमा बसेकी छन्, चिसो होला के होला होइन।
अब यसमा अब किनभने यो एक्लै गर्ने काम भएन यो। अब स्थानीय सरकार लगायत अब तपाईँहरू मिडियासहित मिलेर हामी अब यसमा छलफल गरौँ र कसरी जाँदा उचित हुन्छ र यो नानीले न्याय पाउँछिन् भन्नेतिर जाऊँ।
हजुर। अनि बाबा मम्मी कहाँ जानुभयो अहिले?
अहिले घर बनाउनु जानु।
अहिले माथितिर।
ए अँ अँ अनि घर बनाउन लागेको हो माथि? ए अनि कति बनेको छ घर?
आधी जस्तो उठेको।
आधी जस्तो उठेको छ हो र? अनि तिमी चाहिँ यहीँ बस्छौ कि माथि जान्छौ त? साँझमा पकाउने खाने?
यहीँ पकाउने खाने।
बुवा मम्मी आउनुहुन्छ कि तिमी एक्लै आउनुहुन्छ? साँझमा आउनुहुन्छ? ए 5 बजीतिर आउनुहुन्छ।
5 बजीतिर आउनुहुन्छ।
तिमी चाहिँ घर बस्छौ, पेटमा बच्चा छ, पछि असर गर्न सक्छ के। यो समयमा अब तातो तातो चिजहरू खानुपर्छ, एकदम ख्याल गर्नुपर्छ आफ्नो है। हामी अब तिमीलाई छिट्टै न्याय दिलाउँछौँ। हामी को हुन् ती अपराधीहरू, हामी चाहिँ प्रहरीको सँगको समन्वयमा हामी ती अपराधीहरूलाई समात्छौँ। त्यस पछाडि चाहिँ तिमीलाई न्याय दिलाएरै छाड्छौँ, तिमी पिर नगरी है। है ल हस्, हुन्छ सर, धन्यवाद सर।
ल हस्, ल धन्यवाद।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।